Guys, welcome back to my channel. Back home again. Ow, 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 ow. So guys, आज अब के रे उता जान लाग्यो, काठमाडौँ जान लाग्यो। अनि यस धेरै नै ढिलो भइसक्यो। उयो कति बिहानै हिँड्ने भनेको अहिले 11 बज्न लागिसक्यो। सो खानासाना खाएर ढिलो भयो कि। अनि त्यो थिङलाई त्यहाँ मैले कुराको कुरै गरेको छु। यहाँनिर छ बाइक। थिङ चाहिँ त्यहाँनिर 7 बजीदेखि म हिँडेको हिँडेको भन्दैछु। त्यो चाहिँ कुरिरह अहिले जाउँ भनिरहेको, तर मैले कुराएको छु कि त्यसलाई। अब उता त्यसलाई चाहिँ त्यहीँनिर गएर भेट्नुपर्ने हुन्छ। अनि यहाँबाट जाँदा चाहिँ म र दिदी हुन्छ, अनि त्यसपछि उतापट्टि मेरो एउटा साथी त्यही थिङ छ, अनि त्यसपछि सँगै जानुपर्ने हुन्छ। ल धेरै नै ढिलो भइसकेको छ। म चाहिँ भर्खर खाना खाएर ब्रस सस गरेर आएको कि अब चाहिँ चलिदिनु पर्ने हुन्छ, ढिला नगरिकन। प्याकिङ स्याकिङ भइसक्यो। यो चाहिँ अब उस के अरे यो चाहिँ यो झोलाहरू चाहिँ लुगाको झोलाहरू चाहिँ गाडीमा पठाइदिन्छु कि यो मैले लाने चाहिँ यति हो। अब चाहिँ चल्दिस त्यही हो। अब म सब टाकटुक फाकफुक रेडी सेडी हुन्छु, अनि त्यसपछि गेट सेडी गो गर्नुपर्छ है त गाइजहरू। सो त्यही हो अब। हस् भन ल guys, I'm full ready to get set go. अनि अस्तिदेखि जान्छु भनेको जुरै थिएन कि, अब चाहिँ भइसक्यो।
ओए मलाई दाइहरूलाई भेटेर आएछ।
अब चाहिँ it's time to go होइन।
सबै थोक बितेर आयो।
ओए कहाँ कुरा ढोग्न आएको भान्जी त?
चार्जर हाल्यो
भान्जी बाई बाई गर अब भ्लगमा, पछि
चार्जर।
बाई बाई, सी you मामा, छिटो आउनु भन।
भेटौँ भन। ओ माम ब्राजी।
हजुर ल ल बिस्तार ब्रौ, बिस्तार ब्रौ, जुनगाउँ बिमरी बिम सम्झाउ।
हुन्छ नि, दाइहरूलाई भेटेर आएछु।
ल गाइजहरू, मेरो फाइनल लुक्स चोर जस्तो देखिरह होला हुन चाहिँ, तर पनि यस्तै हो धुलोमा हिँड्नु परेपछि। So how's my jacket? Hulk, mister Hulk. ल गाइजहरू, अब चल्दैछ, अब उतैतिर गएर भेट्नुपर्ने हुन्छ। हतार छ होइन, बिस्तारै जानुपर्ने हुन्छ, लङ रुट गाह्रो। Bye bye. ल गाइजहरू, हामी चाहिँ यहाँ बस पार्कमा छौँ। अघि बनाएन हतारले, अहिले थिङेले कल गरेर छ, पेट्रोल पम्पमा पुगिसकेको छ त्यो चाहिँ। अनि दिदी यहाँनिर जुनार किनिरहेको छ। जुनार चाहिँ किन यहाँ किन भने हाम्रो सिन्धुली फेरि जुनारको लागि एकदमै फेमस हो। जुनार उत्पादन हुने यहीँ हो। हो क्या, साँच्ची हो। त्यो भएर यहाँबाट फ्रेस जुनार किनेर लाँदैछौँ हामी चाहिँ होइन भन्नुपर्दाखेरि। अनि यहाँनिर हाम्रो सिन्धुलीमा ट्राफिक सरहरूले के अरे बुलेट बाइक पक्राउवाला कार्यक्रम उस गरेको क्या, स्टार्ट गरेको क्या, के अरे बुलेट बाइक चलाउनेहरू होसियार भनेर। कम कमीलाई होइन, बिचरा त्यो रिबनलाई समातिरहेको थियो। त्यो रिबनको के दोष थियो, नपड्किने बाइक समाएर बसिरहेको छ यार, गाह्रो। अब दादा त फाडी हानिदिन्छ। अब मलाई अब सम्झिने पानी सम्झिने, अर्को पालि आउला फेरि पड्काउनलाई सही हो। तर आइतर हुन्छ कि त्यही पनि। हाम्रो यहाँनिर फेरि ऊ सीता डाँडा देख्छ यहाँबाट छर्लङ्ग। सो त्यही अब यहाँ किन्छौँ, अनि हामी एकैचोटि पेट्रोल पम्पमा भेट्छौँ गाइजहरू। सर्ट लगाएर भन्नुपर्दाखेरि के अरे त्यो अभियान सुरु गराएर गाइजहरू। अनि त्यसपछि एउटा रिबन, अनि त्यसपछि तिनवटा चारवटा उस समात्यो, चारवटा पल्सर बाइकहरू, बिचरा केही न केही बाइकहरूलाई समातिरहेको क्या, गाह्रो। अब चल्दैछ फाडी। सन्दीप दादाको कम्प्लेन छ, दादा ढिलो आयो भनेर यहाँनिर।
8:30, 9, 10, 11, 3 घन्टा।
केही छैन, लाइफमा कुर्नुपर्छ भन्ने कुरा हुन्छ। अब पेट्रोल हालौँ गाइजहरू, मिला चटो लगाएर राम्रोसित जानु पऱ्यो हुन्छ होइन।
झर्नु झर्नु मिलाउनु।
हामी चाहिँ पेट्रोल सेट्रोल हालेर आज धेरैको पेट्रोल जान्छ होला सायद। आज ट्याङ्की खाली खाली जस्तो अलिक धेरै खान्छ। सर्ट पारामा please one time hold it. अनि सबै तयारी भइसक्यो हो।
ए उड्न मात्र बाँकी हो।
अनि यहाँनिर हाम्रो सिन्धुलीमा बुलेट बाइक पक्रा अभियान चलाएको छ।
आम्मामा हिजो कम हाने हो बस पार्कमा, ठाडै लठी हानेको।
कसलाई ए हिजो पनि हान्यो।
ए भाग्नेहरूलाई त कुन चाहिँको भाइजर फुटाइदियो 221। रमाइलो सिन्धुलीमा नि यतिको त हुनुपर्छ। अब तँलाई नै अट्याउँछु भाइ। ल सक्यो।
ल गाइजहरू, अब मेरोमा हेरौँ कतिको जान्छ यहाँनिर। ट्याङ्की खाली भइसक्यो, अब आज धेरैको जान्छ। सही हो सही हो। यहाँनिर एकचोटि हालेपछि धुलीखेलमा एकचोटि हाल्नुपर्छ, अनि त्यसपछि त्यही हो, त्यसपछि उहाँ पुग्छ। दुईचोटि चाहिँ रिफिल गर्नुपर्छ है त यसमा, बुझ्यौ नि। बाटो अफरोड छ नि त, सो that's why गाह्रो। सन्दीप दोस्त फुल तयारीमा लोडेड, जखड खोक्का खोक्का खोक्का। ओ तेरो झोला छैन? ए अब यहाँ हालिदिउँ गाइजहरू, कतिको जान्छ हेरौँ। गरङ रङ रङ भाँडै ठुलो है मेरो त।
त्यही भएर ऊ टिप्छ नि, मोबाइलहरू अलाउड हुँदैन होइन?
होइन, कल उठाउनु चाहिँ अलाउड हुँदैन, भिडियो बनाउनु त अलाउड हुन्छ, केही नै हुँदैन। 864 भयो दाइ, भयो। 65 भनौँ न, 865को गयो त गाइज अहिले चाहिँ। अब धुलीखेल पुग्दा कतिको हुन्छ अब हेर त। ल गाइजहरू, अब चाहिँ हामी होइन चियाबारी कटिसक्यौँ, भर्खर कटेको। अब चाहिँ बाई बाई भन्नु पर्ने हुन्छ सिन्धुलीलाई, बाई बाई। उता ठिक पछाडि त्यहाँनिर फेरि जकड पोजिसनमा मलाई यहाँ गाली गर्छ होला ड्राइभरहरूले, यहाँनिर त भिडियो बनाउँछस् भनेर। अब चाहिँ यही, अब हामी एकैचोटि खन्ने खर्कामा भेट्नुपर्ने हुन्छ केटा हो। सही हो, त्यति बेलासम्म स्किप नगरा हो त। हामी चाहिँ यहाँनिर माथि चढ्दैछौँ। यो चाहिँ गढी उयो चढ्ने रोड हो क्या, BP highway, main BP highway यस्तो घुमाउँदैछ। उतापट्टि देखाइदियो त, वहाँनिर भ्यू अझै उतापट्टि नदिनु पऱ्यो। यतापट्टि हेर, गाडीहरू यस्तो आउँछ, यस्तो घुम्ती बाटोहरू छ क्या यहाँनिर चाहिँ। यो चाहिँ सिन्धुलीको फेमस हाइवे हो। पूर्व जाने मान्छेहरूलाई थाहा छ होला है यो हाइवे, सबलाई थाहा हुनुपर्ने हो पूर्व जानेहरूलाई त। यस्तो डेन्जर छ क्या पुरै, घुम्ती नै घुम्ती। अब हामी सेल्फी डाँडा आउनलाई केवल 5 मिनट बाँकी छ, अनि त्यसपछि गढी 5 मिनट, त्यसपछि खन्याखर्का 5 मिनट। बुझ्यौ नि मैले भनेको। यता देखेको गाउँहरू चाहिँ घ्याङलेक, अनि अस्ति नै म गएको त्यो मधुबन डाँडाहरू यहाँबाट पनि जाँदाखेरि पुग्छ पुग्न चाहिँ है। त्यसको गेटवे चाहिँ तल छ, माथि होइन। गलत इन्फर्मेसन पुग्लाई। हाम्रोतिर इभी गाडीहरू लास्ट गुड्छ है, यो पूर्वबाट आएको गाडीहरू होला। सो हामीले ओभरट्याक हेरी हेरी हान्नुपर्ने हुन्छ गाइजहरू, कस्तो लगाएर एक एकवटा ओभरट्याक हान्नुपर्छ, धेरै ओभरट्याक हान्नु हुँदैन। घुम्ती न घुम्ती, ब्लाइन्ड न ब्लाइन्ड छ क्या बाटो, त्यही भएर हो। ऊ त्यसरी आउँछ, रुकै त्यसरी आउँछ, ऊ त्यसरी आउँछ गाडीहरू क्या यहाँनिर।
अर्को
लास्ट पेल छ यहाँतिर त, बी केयरफुलै फर्स्ट टाइम आउँदा कोही छ भने चाहिँ। अब म तिमीहरूलाई सेल्फी डाँडा आएपछि देखाइदिन्छु ल, बाई बाई अहिलेको लागि। त्यतिको त्यो डाँडा चाहिँ हो सेल्फी डाँडा, तर त्यसको नाम गरी डाँडा रहेछ। अस्ति नै मैले कम्प्लेन हानेको थिएँ, कसलाई थाहा छ, तर त्यो कम्प्लेन केही पनि भएन। मेरो आवाज सुन्दैन यहाँको मान्छेहरूले। तर हुन चाहिँ सेल्फी डाँडा हो, गरी डाँडा लिएर मुन्ड्या छ यहाँको कसले हो होइन। त्यहाँनिर चाहिँ के केहरू आर्टहरू बनाएको छ, त्यहाँ माथि देखाइदिन्छु अहिले म। गाइजहरू सिटी भ्यू हेर्ने चाहिँ यहाँबाट हो। अनि यहाँतिर पुरै फलफुलहरूको सेक्सन, जुसहरूको, चिया खाने सेक्सनहरू। हामीलाई झ्याउ लाग्दाखेरि यहीँ आउँथ्यौँ। अनि यस्तो यस्तो आर्टहरू चाहिँ यहाँनिर चाहिँ पुरा गढी यता यता यतापट्टि यो मूर्ति यता लेफ्ट साइडमा यस्तो छ है त। यतातिर यो गढीको म्यापहरू बनाएको हो यहाँनिर चाहिँ। हामीलाई उता बजारमा कहिलेकाहीँ झ्याउ लाग्दाखेरि होइन, अब चिया खान जुस खानलाई हामी यहाँ माथि आउँछ, किनकि यहाँनिर लास्ट चिसो, गर्मीको बेला चाहिँ अति बवाल हुन्छ, बवाल मिठो चिसो हावा आउँछ क्या। सो त्यही अब गढी डाँडा चाहिँ उयो डाँडाको तल हो, उता माथि हो, त्यसमा त अब गेट मात्र देखाउनु त होला नि, अब माथि त पुग्दैन भाइ। सो त्यही अब त्यतै गएर भेटौँला। ल गाइजहरू, तिमीहरूलाई गढी घुम्न मन लागेको छ भने अब बाहिरको मान्छेलाई, यहाँतिरको मान्छेलाई त अब वाक्कै भइसक्यो होला घुम्दा घुम्दा, छन् त केही पनि छैन त्यस्तो, तर भ्यू चाहिँ आउँछ कि। सो त्यो चिसो डेडी ऊ हिमाल देखिरहेछ, वाउ दामी देखिरहेको हिमाल।
डेटी बस्ने ठाउँ
यहाँनिरबाट जाने है गढी डाँडा, के अरे गढी डाँडा रे, गढी सिन्धुली गढी। ऊ हिमाल ओए उयो गणेश हिमाल है गाइजहरू, जुम गर गणेश हिमाल है त यो चाहिँ हाम्रोबाट देखिने बवाल देखियो नि।
क्या
ओहो जानुपर्छ कि अब लास्ट हामी हाम्रो ठाउँबाट एक दिनमा घुमेर आउन नि मिल्छ। एक दिनमा आएको मान्छे नि देखाएको छु है, तर त्यस्तो गर्दा अलिक लास्टै धपेडी हुन्छ, त्यस्तो चाहिँ नगरौँ होला।
हिमाल जानु मिल्छ यहाँबाट?
होइन बेस त्यो नजिकतिर के
कुन ठाउँ यहाँबाट जानु मिल्छ?
यहीँबाट चाहिँ जाने हो नि, मतलब उता सिन्धुपाल्चोकबाट छुट्ने होला, सिन्धुपाल्चोक र काठमाडौँ जानेबाट छुट्ने होला।
हो ए हो
सो यहाँतिरको जङ्गल चाहिँ एकदम चिसो क्या, बवाल अलिक घना टाइपको छ, स्यालहरू आउँछ, बाघहरू त आउँदैन, अलि उता माथि माथितिर आउँछ, यहाँ रोडैमा त आउँदैन।
बाघ आउँछ।
सो अब खन्याखर्का 5 मिनट, अनि खन्याखर्कामा हामी ब्रेक लिन्छौँ एकछिन, अनि जान्छौँ। Bye bye. ओइ त्यो डाँडाबाट दामी देख्ला है अहिले चाहिँ, त्यो टावरबाट क्या त्यो बवाल देखिरहेको छ है गाइजहरू, हिमाल चाहिँ लास्ट क्लियर देखेको आज गाइजहरू, दामी देखिरहेको छ है त हाम्रो ठाउँबाट हिमाल चाहिँ मक्खन तरिकामा सबै यहाँ फोटोसुटहरू हुँदैछ यहाँनिर।
हामी चाहिँ यता छौँ दिदी, यहाँनिर चाहिँ अस्ति नै लडेको ठाउँ चाहिँ उहाँ हो, यहाँ उ त्यो बाइक बस्याबाट उहाँनिर त्यो सेतो ठाउँसम्म चिप्लेको हामी चाहिँ। कस्तो कस्तो छ, कस्तो कस्तो दामी देखेन
फर्स्ट टाइम देखेँ मैले सिन्धुलीबाट यस्तो खतरा त कसममा।
कसम होइन, देख्न त देखिन्थ्यो कि गाइज होइन, तर यो चाहिँ अति नै क्लियर देखाएको छ आज चाहिँ है, बाबाले क्लियर देखाएको छ है। त फिल्म हुँदैछ चट्ट लाएर, अनि हामी यहाँनिर छौँ, मस्त घाम लागिरहेको छ। यतापट्टि चाहिँ उता फेरि गढीको भ्यू देख्यो चपौलीको, सो दामी भइरहेछ।
ल ल ल
सरजी सन्ध्या पनि छक्क पऱ्यो फेरि आज।
दामी यो त फर्स्ट टाइमै देखेँ।
बाबाले अहिले यही हो यस्तो दामी देखेको चाहिँ फुलबारी चट्ट, त्यहाँनिर रामेछापको बाटो देखिरहेको छ गाइजहरू भन्नुपर्दाखेरि।
तँ गएको थिइस् होइन?
गएको छु ठ्याक्क बजारमा चाहिँ पुगिनँ कि फेरि, अब जानुपर्छ गाइजहरू चट्ट पारामा।
जाउँ जाउँ जाउँ।
अँ
ल चट्ट लाएर त यस्तो दामी,
कलङ्कीमै हो?
अँ
वाउ बबाल गाइजहरू, यस्तो जुम जुम गरी गरी देखाइरहेको छु है तिमीहरूलाई मैले।
जुनियर उता खने खर्चामा बस्ने होइन? अब जाउँ भयो कि?
ए तपाईँ घर खनिया खर्कमा हो? ए के
नहसान फेरि, नहसान गाह्रो। ए के खतरा गर होइन ब्याग धरेर ल गाइजहरू चल्दैछ चाहिँ यसरी बिहा काम गर्दैछ यहाँनिर, के के झार्दै भएन, यस्तो चलिदिनु पर्ने हुन्छ। अब त्यहाँनिर सन्दीपे चाहिँ गइसक्यो त्यहाँनिर जुनार किन्नलाई, अब हामी पनि चलिदिनु पर्ने हुन्छ चट्ट लाएर। लुकिङ ग्लास उतानिर खन्ने खर्काको चेकपोस्टमा अन गर्नुपर्छ, अनि फेरि उहाँ बनेपा उहाँनिर साँगामा चाहिँ अनि अन गर्नुपर्छ, त्यति मात्र हो। के अरे अनि त्यसपछि भ्याली छिर्ने बेला मात्र भन्न खोजेको, के के भने के के भन्नु ल चल्दैछ अब। ल गाइजहरू मिरर चाहिँ यहाँ चटक्क यस्तो भइसक्यो, उहाँनिर ट्राफिक छ नि त, च्याट्ट परेर बसिरहेको। सो यतापट्टि यो हो खन्ने खर्का बजार, खन्ने खर्काको चोक, जुनार जुनार पाउँछ। यहाँबाट पनि भ्यू हेर्ने मिल्छ यहाँ माथि गएर। अनि उनीहरू यहाँनिर जुनार किन्दैछ कि। अब चाहिँ यहाँबाट स्टप भन्ने कहाँनिर हुन्छ भने वहाँनिर सेती देवीको थानमा हुन्छ होला, त्यही होला। अनि त्यसपछि खाना खाने ठाउँमा, त्यसपछि चटपटे खाने ठाउँमा, त्यसपछि चल्छ। होइन बजारै उठाउनु लाग्यो कि बजार उठाउनु लागेको जस्तो रोकेछ रोकेछ यार, गाह्रो। कति धेरै प्याक हुन्छ फेरि यो टाइममा चाहिँ, पुरै गाडीहरू आएको आइ गर्छ यहाँनिर फेरि। थैट गाह्रो है त। एक्लै खाने यत्रो आमा, डिकीमा त ऊ हुन्न, प्याचिक पिचिक पाक्दैन।
अट्दैन क्या होला? पाक्दैन, पाकेछ भने पाक्नु कहाँ बोक्नु छ त?
अनि अति धेरै लिएर आएको त गाह्रो।
उयो अट्दैन क्या?
अट्यो अट्यो, अलि ड्याम ड्याम हान्न, भात खाइनस्?
उयो भयो
मायाले हान्नु हुँदैन, ब्ल्याक ब्ल्याक हान्नुपर्छ।
त्यो रामेछाप खाजा घर खुल्या त नयाँ, ऊ त्यो आन्टीको छोरी हो क्या,
कहाँ? अँ
त्यो आन्टीको छोरी हो त्यो भित्रको, त्यो दिदीकै पसल हो क्या यो, बुझ्नुहोस् मैले।
ए उहाँ मरिनको भनेको? अँ मलाई पनि थाहा, मलाई पनि थाहा, त्यहीँ रहेछ।
त्यो केटी त छैन, आन्टी चाहिँ त्यो आन्टी हो, त्यो आन्टी।
ए उस के अरे छोरीले उता चलाउँछ, उस बाउआमाले यता चलाउँछ क्या दुईजना। त्यो के अरे हाम्रो उहाँ मरिन खोलाको त्यो रामेछाप खाजा घर यही हो है गाइजहरू, दुईवटा ब्रान्च छ रहेछ होइन।
अँ त्यो हेमदाइसँग आउँदा त्यो दिदीलाई मैले पहिले चिन्थेँ क्या, त्यो भन्नाले देखाएको थिएँ।
तैँले चाहिँ कसरी चिनिस्? ए ए ए ल है त बुझ्यौ नि, गाह्रो। त्यहाँनिर ट्राफिक हेरिरहेको छ त्यहाँनिर फेरि। त्यो सिन्धुलीको हो नि पहिला, ए के अरे मरिनमा थियो नि त्यो ट्राफिक, यहाँ सरुवा भएर आएको।
ओ यो
गाह्रो। हामीले हाम्रो दोस्तलाई भेटिसकेको छौँ, मेरो कलेज पढेको दोस्त हो यो चाहिँ।
ल दोस्त, हामीले त खाना नि खाएको छैन, जाउँ तेरो होइन, म यहीँ हो। अब
यहाँनिर भ्लगमा ह्यान्डसेक गर।
के बिजनेस गर्नु थालिस् क्या?
What is your name?
My name is Niroj.
हाम्रो प्लस टू दिने साथी है सँगै यहाँनिर।
खाना जाउँ न, लोकल भाले होला नि।
कता? ए उहाँ जाउँ न त।
तेरो घरमा, तेरो घरमा।
जम्प पनि भन्ने फेरि अब यहाँनिर यो बाँध्नु पर्ने हुन्छ गाई चाहिँ एकछिन है। गाइजहरू यहाँनिर एक बन्द लगाइछ, अब चाहिँ चल्दिस चट्ट। अब त अब नि त्यो त अब गयो गाइज, अब कतातिर भेट्नुपर्छ भेट्नुपर्छ। Bye bye.
बाउलाई।
सो गाइजहरू हामी चाहिँ यतापट्टि यो मरिन डाइभर्सन, यहाँनिर हाम्रो मरिन खोलामा यो सुनकोसीको पानी लाने यही हो, यहाँनिर काम हुँदो रहेछ। सो हामी चाहिँ माथि चढ्दैछौँ अझै यसरी उता उता कता कता जाने बाटो छ है यता यो चाहिँ गाह्रो सही छ।
गाइजहरू हामी चाहिँ यहाँनिर आइसकेको छौँ मन्दिरमा, चट्ट लाएर सेती देवीको मन्दिरमा। होइन होइन छ है त गाइजहरू। यहाँ चाहिँ चाबी चाहिँ यहाँ लिइदिउँ कि होइन, अनि टिका लगाइदिउँ, अनि चाहिँ फाँडी हानिदिनु पर्ने हुन्छ चट्ट लाएर। त्यही हो यहाँनिर त्यहाँनिर भगवान्को चाहिँ भिडियो बनाउनु पाउँदैन कि, एकदिन मैले झुक्केर भिडियो बनाएको थिएँ, अपलोड पनि गरेको थिएँ है, गाह्रो। त्यसपछि थाहा भयो मलाई यस्तो यस्तो छ है। कसैलाई थाहा छैन भने यो आफ्नो गाडीको नम्बर लेखेर अनि ऐना टाँगिदिने है। मैले पनि टाँगेको थिएँ, मेरो चाहिँ अब कुन दुनियाँमा छ थाहा छैन, पहिले टालेको थिएँ टाल्न चाहिँ। ल म यसो टिका लाउँछु अनि त्यसपछि भेट्छु गाइजहरूलाई। ल गाइजहरू मेरो चाहिँ यहाँनिर टिका सिका लाउने कार्यक्रम भइसक्यो। ओ यहाँनिर उयस पनि रहेछ, may my UK visa granted at September intake रे। ओ पुरै लेख्दो रहेछ है मान्छेले। मे my every dream हो त्यो, ड्रिम खै मेटेर रहेछ को कसले। अनि यहाँ लभरहरूको नाम पनि लेखाएको थियो यहाँनिर। ऊ जापान यात्रा सफल होस् रे। ओ विशाल गार्गी रे त्यहाँनिर चाहिँ है। यहाँ कपल्सको नाम पनि थियो कि अस्ति नै मैले देखाएको थिएँ गाइजहरूलाई मेरो पुरानो भिडियोमा। हेर्न जाऊ तिमीलाई हेर्न मन छ भने अब नभए नहोस्। त्यही हो। यहाँ चाहिँ पुरै ऊ हुन्छ है, उयो के अरे हरन बजाएको बजै गर्छ यहाँनिरको यो एरियामा चाहिँ प्याक छ। त्यही भएर यस्तो कन्जस्टेड छ। अनि यहाँनिर फेरि भक्तहरू यहाँनिर पूजासुजा यताउति गरेर हुन्छ, त्यही भएर पुरै प्याक हुन्छ। अब चाहिँ हामी फाँडी चल्दैछ, अब खाना खाने के अरे खाजा खाने ठाउँमा भेट्छौँ, सही हो। ल गाइजहरू हामी चाहिँ अफ रोडमा छौँ। अघि नैलाई हामीले पहिलाको स्पोर्टमा खाजा खाऊँ भनेर रोकेको, सुइत्त जाने अगाडिबाट त्यहाँ चाहिँ रोकेनौँ।
देख्दै त यति
अब यहाँनिर कता रोकेको छौँ अनि खानुपर्छ। तैँले खाना खाँदिनस् होइन?
खाएको थिएँ नि तँहरूले उ गरेर अनि म थकालीमा खाना खान गएको त्यो शान्तिनगरमा।
खा ओ तैँले मम्मीलाई खाना दिनस् भनेको थिइस्, त्यही भएर होइन? गाह्रो केटाहरूले हँसाउँछ फेरि। सन्दीप सर यो अगाडि अफरोडै अफरोड अलि धेरै बगाएर चाहिँ पहिलाको भन्दा होइन कि त ट्राभल गरिसकेको थिइस्। बसौँ न एक ठाउँमा यहाँनिर कता
खाऊँ न, के खाने? धुलो उठ्छ होला क्या यहाँ त बेसी त।
हेरौँ। आया पुग्दैन, अब यहीँ बस्यौँ, के खाने थाहा छैन अब। सही हो गाइजहरूलाई चियर्स।
दामी थियो यार,
अनि थोरै मान्छे देखाएको थियो त लाइभमा त,
तर रमाइलो थियो क्या, मिठो थियो,
ओए पानीपुरी खाने? एउटा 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 मात्रै।
खाऊँ न।
अब
के अरे उयो के अरे थोरै मान्छे देखाएको
राम्रो थियो क्या, मान्छे थोरै भए पनि राम्रो थियो, मजा आएको थियो।
के को जात्रामा?
जात्रा होइन यो स्वप्न सुमनको क्या त्यो
ए लासाङले भन्दा त उयो स्वप्न सुमन मात्र हुन्छ होला भनेको, स्वप्न सुमन मात्र।
थियो लाइभमा थोरै थियो कि मान्छेहरू यहाँनिर कन्सर्टमा के को लाइभमा नि। खोइ खाऊँ न यहाँ हाल्छ पानीपुरी है त। ट्राभल गर्दाखेरि पानीपुरी अब यहाँ पोख्यो, फिक्स पोख्यो।
खानु
एउटा एउटा
सुरुमा एउटा मात्र भने लिन
मैले भने होइन, दुम्जासम्म सिन्धुली होइन, दुम्जासम्म यो दुम्जा हो के
कहाँ नेपालको भन्दा
मङ्गल हे नेपाल त कटिसक्यो नि। अब नेपाल अब मङ्गलटारबाट चाहिँ काभ्रे हो त्यस्तो लाग्यो।
एउटा एउटा गरेर खाऊ न भन्न।
आधी आधी त भयो होइन।
अब 2 घन्टामा पुग्छ हामी काठमाडौँ
कहाँ हो काठमाडौँ?
ज्यादामा
अब अपलोड चाहिँ बिगिनिङ भएर आयो नि फेरि, अपलोड चाहिँ धेरै
हो।
अब ठिक्क जाम हुने बेलामा पुग्छ हामी।
अफिस टाइममा गएर
आज सन्डे होइन, सन्डे झन् लास्टै
खानेकुरा आइसक्यो, दादाको आएन। मिठो रहेछ त्यो। अनेस्टी दिएन, अनेस्टी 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 गर्न, अनेस्टी।
खा न, सेयर गर्न त। तँ पनि मोमो, तैँले मोमो दिए अनि ऊ पनि चाउमिन दिएन, सेयर गरेर खा न त।
यो चाहिँ होइन क्या, यो चाहिँ ट्राई गरौँ भने कि।
यो पनि दिने
फेरि फेरि
छैन
रिभ्यू त्यो भन्न
बाटोको नि
हाल्नु
फ्यात्त परेको क्या,
तँ पनि अब दिएन एक्सप्रेसन त्यो त, तँ पनि गर्ने यस्तो गर्नु।
क्या के खाने हो उयो मासु खाने हो, सुपी के भन्नु
परेको। त्यो भातमा चामल धेरै, के अरे भातमा चामल, फेरि चामलमा पानी धेरै हुन्छ नि, हो त्यस्तो टाइपको।
पानी
मोमो हान्छौँ अब चाहिँ हामी, अनि थाहा हुन्छ।
त्यो के टार्गेट गरेर बसिरह होला त्यहाँ।
ए यो चाहिँ काभ्रे है त गाइजहरू, यो डाँडा काभ्रे, उताको चाहिँ सिन्धुली हो, यहाँसम्म सिन्धुली नै हो गाइजहरू, उता परसम्म हो।
काभ्रेको तिमाल यतै डाँडातिर होला तिमाल है, कता हो?
तिमीले यता पर्छ
यतै हो।
तिमीलाई त भन्ज्याङबाट मुनि पर्ला नि। गाइजहरू मोमो चाहिँ आइसकेको छ, अब ट्राई गरौँ। तातो है क्या यार,
काँटा धुरै धुलो
खोइ त उ त्यो पेपर छैन।
नहोला नि जेनिस, त्यो बोल्छु किन होला
ल गाइजहरू अब चाखौँ ल, अलि तातो होला।
छ्या नपुग्न अहिले।
भाइ मान्छे
खाने
तातो भयो नि।
चम्चाले यत्रो टुटको
ओ सन्दीप ट्राई हान्दा लु, ट्राई हान्न हान्न।
खाऊ न एउटा। तिमी ऊ देऊ रिभ्यू देऊ भन।
किमा सबै यहीँ झऱ्यो कि
पिठो पिठो छ चाउमिन भन्दा चाहिँ यही खाऊ, त्यस्तो धेरै मिठो
खाऊ है त्यो अहिले चाहिँ खायो पुगिहाल्छ काठमाडौँ।
अनि गाइज यो पनि मिठो छैन, त्यो पनि मिठो छैन, त्यो पनि मिठो छैन, गाह्रो
प्याक गरेर साखमलाई लग्नु, साखमलाई सम्झिरहेको छु
गाह्रो। अब चाहिँ चलिदिनु पर्ने हुन्छ, काभ्रे भन्ज्याङमा चटपटी खानु पर्ला अब चाहिँ। एउटा कुरा भन्ने बिर्सेछ, यहाँनिरको नटै छैन मेरो होइन, कहाँनिर झरेछ। ओहो ब्युटिफुल, चट्ट लाएर है त। अनि उहाँनिरको मेरो तिहारमा हराएको चिज पनि यहाँनिरको त्यो प्रो केकेनको त्यो नै छैन, कसले लग्दै हो नि होइन। यहाँनिरको खाली खाली छ। मैले भ्लग त बनाएको थिएँ तर त्यो भ्लगै डिलिट भएको थियो क्या, त्यही भएर मैले नहालेको।
यो त झन् टिक्दैन होला यार, यो त झन् टिक्दैन होला।
पातलो छ भने यो त लास्ट पातलो, गाह्रो अवस्थामा। बाइकको हालत चाहिँ केही भएको छैन, अपलोड अझै बाइक चाहिँ केही छैन, यस्तो छ अहिले हेरिबस्छ अहिले कस्तो हुन्छ। सन्दीपको चाहिँ यस्तो छ है, चट्ट हिरो बनिरहेको छ काठमाडौँमा ढाल्ने हिसाबले, गाह्रो। ल गाइजहरू अब चाहिँ चल्दिनु पर्ने हुन्छ यहाँबाट चट्ट लाएर भोटा खाएर बाटोमा यसले थोरै भिडियो बनाउँछ, अनि त्यसपछि चाहिँ उतातिर कता गएर भेट्नुपर्छ होइन त सन्दीप?
हो मेरो ट्रेकिङ स्टिक खोइ त यार।
अति गाह्रो चल्दैछ अब।
बाटोमा के देखाएको थियो होइन, एउटा छोरालाई बाइक देऊ, छोरालाई के देऊ रे, छोरालाई जिन्दगी देऊ तर बाइक नदेऊ रे के।
जिन्दगी देऊ, अनि छोरीलाई शिक्षा देऊ तर मोबाइल नदेऊ रे।
हेर्न
अनि संसारको सबभन्दा ठुलो के हो यो भाइरस त तिम्रो याद पो रहेछ, न डिलिट हुन्छ न फर्मेट हुन्छ, के अरे गर्न मिल्छ अरे।
छोरालाई
वेटिङ फर you सानो।
होइन त्यो
अरे
मलाई सबभन्दा हाँसो उठेको चाहिँ छोरालाई जिन्दगी देऊ तर बाइक नदेऊ रे यार।
आसो। यता साइड साइडमा चाहिँ उयो हाम्रो सुनकोसी बगिरहेको छ गाइजहरू, चट्ट लाएर यस्तो। अनि बगाएको बाटो हो यो,
यो सब बगाएको बाटो नि पहिला चाहिँ बबाल थियो।
कति राम्रो छ है यो एकछिन न। खोलाको किराना, के अरे किराना रे, किनारा किनारा हिँड्दा पनि मजा आउँछ, जबसम्म डेन्जर हुँदैन। यता पनि कत्रो कत्रो भिड छ गाइजहरू, देखाएन यता नि पुरै ल्यान्डस्लाइड हुने एरिया हो होइन। Be careful guys while travelling please.
राति चाहिँ हिँड्नु हुँदैन यो बाटोमा।
राति हिँड्नलाई अलिकति लास्ट चिप्लो यार, कस्तो चिप्लो गाइजहरू यार, लात्तै चिपिरा अब पो भएर।
कस्तो चिप्लो
त्यो माथि पुलबाट किन गएको यार? ए भकिया रहेछ यार। ए ऊ त्यहाँनिर पुलबाट जान्थ्यो नि त बाटो, मैले चाहिँ अस्ति नै तलबाट जान्ने बनेर हाल्दै थिएँ त्यो पानी उ गर्नलाई, तर पानी ठुलो रहेछ क्या, त्यही नै हाल्दै थिएँ मैले चाहिँ। माथिबाट नजाँदो रहेछ अहिले। ए न त्यो माथि चलाइसकेको थियो यार।
त्यसमा पनि इपिक थियो कि के थियो, वाइफको मिनिङ थियो कि विदाउट इन्फर्मेसन के थियो कि वाइफको पुलको उयो गाडीमा
कहाँनिर? यो यसको तलको? ए के के हो के के हो। अनि ऊ त्यो पुलमा चाहिँ मैले रिल्स बनाएको थिएँ, मलाई त्यो पुलमा पहिलेदेखि त्यहाँनिर रिल्स बनाउनु मन लाग्थ्यो, बनाइ त हालेँ मैले अस्तिको पालि।
यो पुलमा
ब्याड बोय बागमती अञ्चले अफ रोडिङ आउँदा हुन्छ है गाइजहरू बाइक चलाउनलाई चाहिँ मस्त छ। खोइ त खोला त मुनिबाट हाले हो क्यारे, नत्र भने दामी थियो, त्यहाँनिर पानी छप्याक्क हुन्थ्यो।
चाहिँ पानीमा हिलोमा चलाउँदा लास्टै मजा लाग्छ क्या,
चिप्लो अघि कस्तो भयो?
फेरि च्युत्त भयो भने है गाह्रो। ओ त धेरै क्यामेरा हलाउँछ, अलिकति स्टेबल गरेर आएको।
तैँले भन्दा तैँले चाहिँ बढी हलाउँछस्।
मैले एडिट गर्दाखेरि पुरै हल्लिरहेको हुन्छ।
अनि यो त अनि हल्लिहाल्छ नि बाइकमा त नि।
कस्तो डाइभ हान्दा थियो यार। ल गाइजहरू अब यस्तै छैन, अफरोडहरू अझै आउन बाँकी छ। अब चाहिँ हामी उतातिर कता गएर भेट्नु पर्ने हुन्छ। Bye bye.
फेरि हरन बजारे भाइले टर्निङमा।
मेरो हरन ओए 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 ल कत्रो डिप त्यही त सक्यो भने मैले त
ओइ ओइ के हो, बाटै छैन त। अबे म त बाटै छैन त्यहाँ। मैले बाटै नदेखेँ कि
कमेडी हान्ने यार बाटोले पनि अति यार, बाटै छैन त नि,
क्या डर लाग्छ त्यहाँ।
पुरै वाङ्ग लाग्यो क्या। यहाँको त पुरै बाटो बगाएको रहेछु खोला।
एउटा छैन बाटो चाहिँ पहिला यहाँ माथि थियो।
यहाँ थियो पुरै उहाँ माथि थियो नि छ नि त पिच त, तर यस्तो भयो। तर केही छैन, हाम्रो घोडा छ, कडाङ कडाङ चल्ने हो। सो अब उतैतिर गएर भेटौँला, बाई बाई। भान्जीले भए ह्या गरेर बस्छ यहाँनिर। गाइजहरू अनि मान्छे भूत हुँदैन त, अनि हाम्रो कपाल त डेढ लाख हुन्छ गाइजहरू यार, प्रेयर्स हुन्छ पुरै।
मेरो साथीहरू
यहाँ धन्न निलो जिन्स र मेरो केही पनि देख्दैन, कालोमा त सब देख्छ गाइजहरू। जे होस् अफ रोडमा चाहिँ सबलाई जित्न मिल्छ, त्यही खुसी लाग्छ। ऊ भ्याक कुराहरू फोटो खिच्नुपर्छ क्या यार यहाँनिर।
झरेर
ऊ यहाँनिर उयो राखौँ न, राखौँ न, ल झर झर। यहाँनिर भ्याकुरलाई thanks भनौँ, यहाँनिर एउटा फोटो खिचेको, भिडियो नि बनाएको। अब चाहिँ चल्दिनु पर्ने हुन्छ, क्यामेराम्यान इधर छ, डट धुलै धुलो। ल गाइजहरू जाम पनि पर्छ कहिले काहीँ, उतापट्टि पछाडि देखाइदिएँ, ब्याक साइड के ब्याक साइड। थिङ दोस्त आएन, थिङ दोस्त। अनि हामी चाहिँ लक्कीको दोस्रो नाम हो, जुन कि हामी आउने बित्तिकै खोलिहाल्छ। सुन्छ यार फेरि प्यासेन्जरहरूले। ओ my God, ओए पुरै उस छापे त यार, ढुङ्गा ढुङ्गा कस्तो न्युट्रलमा बस्यो क्या ल गाह्रो।
कुण्डो बेसी आउनु लाग्यो।
ए भकुन्डे बेसी चाहिँ, ओए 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 what are you doing यार।
ओइ ओइ बाटै छैन त बिचरा, हामी चाहिँ अलिक लिएर आउने।
हामी होइन त्यही त यहीँनिरलाई भने क्या।
उयो दाइ, उयो दाइले पेल्यो। अझै पनि खोजिरह ऊ अगाडि जाने बाटो।
बिचरा सब बाइकवालाहरू सबलाई हतारै हुन्छ गाइजहरू, इभन मलाई पनि, मलाई चाहिँ हुँदैन भने होइन है फेरि।
तर नि त्यो दाइको झोला पनि झर्न आँटिसक्यो।
कहाँनिर गएर बानुङ भएर होला त्यहाँनिर। ल गाइजहरू हामी जहिले के अरे स्टप हुने उसमा चटपटे खाने ठाउँमा छौँ। बाइकको हालत चाहिँ यस्तो छ, तिमीहरू 360 भ्यू। त्यो सन्दीपे चाहिँ कहाँ गयो अहिले फेरि चुत्त भएको छ भनेर अहिले यहाँनिर चाहिँ बसिरहेको हो कि होइन। अनि यहाँबाट नि हिमाल देख्न सक्छ। अहिले चाहिँ कुहिरो लागिरहेछ, उस त्यो के अरे क्लाउडी क्लाउडी भइरहेछ, अनि यस्तो देखिरहेछ अहिले चाहिँ। अनि म चाहिँ यता छु। हो दाइ हो, हजुर जेनिस छ यतापट्टि। हजुर होइन भन्नु भएर ठिक छ। ल यहाँनिर कतिखेर आउँछ र रोकुम भनेको आउँदै आउँदैन, कता हौ कता गाह्रो। गाइजहरू यसको माइलेज चाहिँ यस्तो माइलेज किङ स्कुटर आमा, एक लाइन हल्का मात्र होला होइन, एक लाइन हल्का मात्र घटाएको छ। मेरोले चाहिँ घ्याम्पी हानिसक्यो, अब त्यहाँनिर अहिले रिफिल गर्नुपर्ने हुन्छ मेरो चाहिँ। यसको त गर्नुपर्छ ढुक्कै पुग्छ, फेरि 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 पुग्न नि भइहाल्छ,
ए फेरि फर्किँदा नि पुग्छ मजाले,
फेरि पनि भ्याउँछ। अब यहाँनिर बसेर चटपटे हान्नुपर्ने हुन्छ हाम्रो चाहिँ, चट्ट लगाएर गाह्रो। राइड चाहिँ
एकदम मजा आएर।
सन रे त्यहाँनिर उसको इन्सिडेन्ट भन्न, त्यहाँ खने खर्का मुनिको
ए त्यो ओह्रालोमा फेरि मलाई उचालेर ल ती डाँडामा राख्दैछ होइन, फेरि फर्केर आउँछु म, कस्तो मजा आउने है।
सरक रङ आएको अरे क्या, मजा आयो अरे। ओ my God, हरियो वन नेपालको धन रहेछ यतातिर फेरि गाह्रो।
हुलिया हेर्नु हुलिया, आमै लाग्दो।
कालो कालोमा त्यस्तो देख्छ, मेरो निलोमा यस्तो देखिरहेको छ। यो गाउँहरूलाई के भन्छ अरे ओए?
पाँच खाल।
पाँचखाल। कुन हो त मेन चाहिँ?
अङ्कल तिमाल भने चाहिँ कता पर्ने?
दामी। तिमाल हेरौँ है यहाँबाट देख्छ कि देख्दैन कुन चाहिँ?
उयो छ नि, उयो तल्लो तल्लो डाँडो, यो त्यो डाँडो पछिको उतापट्टिको बिचको डाँडो हो तिमाल भने।
यो पछाडिको ठुलो डाँडो र सानो डाँडोको बिचको भागलाई
ए
रामेछाप माथिको उताको रामेछाप हो
वहाँनिरको रहेछ।
अँ।
राम्रो छ भने देखिने यहाँबाट।
त्यो तिमाल।
गाह्रो। मन परे देख्ने बित्तिकै तेमाल गाउँ कि ठिट्टीलाई
ओहो यस्तो यस्तो गीत आउँछ। ठिक छ ठिक छ
घुम्नलाई आएको तेमाल गाउँ, के अरे घर मेरो सिन्धुली धुरा गाउँ है, घुम्नलाई आएको तेमाल गाउँ। मन पऱ्यो देख्ने बित्तिकै तेमाल गाउँ कि ठिट्टीलाई।
ठिक छ ठिक छ।
ओ अब चटपट हान्नुपर्ने हुन्छ, चटपट झटपट। ओ आइज यहाँ उतानिर उले ल्याएर बस्न अनि खानुपर्ने हुन्छ चट्ट मिलाएर यसरी।
ए कस्तो जाडो भयो यार मलाई त।
चिसो
यहाँ चिसो जाडै छ भने 12 बजीबाट घाम लाग्नु छोड्यो।
डाँडाले गरेर होला यो।
यहाँ त घाम
ओए यो चोटि कति धेरै गाडीहरू क्या, कस्तो धेरै प्याक।
दसैँ तिहार जतिकै प्याक है।
लस्टै गाडी आएको, थक्कै पऱ्यो म त। दादाको बुढो जहिले यस्तो हुन्छ, जुनसुकै जुत्ताको नि यस्तो हुन्छ मेरो।
उता दिदीलाई दिनु फेरि फेरि।
बचपनको फेभरेट चाउचाउ। वाउ, 1 रुपियाँवाला चाहिँ खाइस खाइनस् तैँले? 1 रुपियाँ खाएर झन् मिठो मिठो हुने।
सिन्धुलीमा अस्ति किनेको थिएँ मैले 50 रुपियाँ किनेको थिएँ, खाइसकेँ कि हेर्नु हो क्या त्यो बेडको पछाडिको
कहाँ राखिस् कहाँ?
त्यही छ, त्यही चेप्ने छ।
नहसा न मलाई फेरि गाह्रो। ऊ प्लेन कस्तो दामी देखेको यार यहाँबाट, फेरि हिमालको फेरि क्याप्चरै गर्न नमिल्दो रहेछ हिमाल र प्लेन अलिकति टाढा टाढा भयो क्या। गाह्रो मस्त देखिरहेको छ। तर लास्ट चिसो यहाँनिर हातै ठिराउने चिसो छ यार।
अहिले त के चिसो छ र, अब चिसो आउने बेला हुन लाग्यो, अब एक महिनापछि त झन्।
अनि चोपै चोप लगाए जस्तो देखाएको
के जाडो हुन्छ
कि पानी र त्यो उस भएर होला होइन, पानीको छिटाले
के कामै गर्नु सक्दैन।
मेरो गाइजहरू सक्यो। हाम्रो चिया आइसकेको छ, यतापट्टि पनि उतापट्टि पनि सिप्प सिब्लिम है त गाइजहरू। भन्नै पर्दाखेरि चाहिँ
म त तातो तातो धेरै खानै सक्दिनँ।
स्वाद आइरहेछ।
यहाँ चाहिँ आइरह।
बल्ल मिठो चिया भयो।
Type shit guys. के झन् राम्रो चाहिँ भने नि हो खोका भने दामी।
यी भने होइन, जति बेला नि भन्दाखेरि बेला झ्याउ लाग्छ नि त।
गाह्रो। मेरो उयो के अरे कपाल चाहिँ घाँस जस्तो भइरहेछ अहिले, मलाई धेरै रिस उठिरहेछ यहाँ। भाग्यमानीको निधारै ठुलो
टाउको
भने जस्तै भयो गाइजहरू। चियर्स with my viewers, bye bye. अब खाएर भेट्छु। हावाले छुइसक्यो है। अब खै कुन चाहिँ प्रिन्टवाला रहेछ यहाँनिर? ए ब्रोकेटको पो रहेछ यार। फ्लोरेन्सीको टी सर्ट लाउने अनि ब्रोकेटको प्रिन्ट हान्ने फेरि। गाह्रो कस्तो खतरा रहेछ यार यो नम्बर प्लेट।
छिटो लगा न,
गाह्रो। अब चल्दैछ गाइजहरू, अब ठाउँ ठाउँमा भेट्छौँ अनि चलिदिन्छौँ, त्यही हो।
त्यो ज्याकेट लाउने हो।
ल गाइजहरू, हामी चाहिँ धुलीखेलको बाटो हिँड्दैछौँ। मैले चाहिँ पिच गरिसकेछ, अस्ति नै सक्यो हो, तर धुलो उठ्यो, अहिले धुलो उठ्दो रहेनछ कहिलेदेखि नि। कहाँ गयो सञ्जीव? सञ्जीव पछाडितिर होला। बवाल बवाल भयो यहाँनिर। अब पेट्रोल पम्प के अरे पेट्रोल हाल्ने ठाउँमा भेट्छौँ हामी पम्पमा सिधै।
त्यहाँनिर हुन्छ अनि त्यहाँ भेट्नु पर्यो। त्यसो छ। ल गाइजहरू, धुलीखेलमा आएर पेट्रोल हाल्यौँ। अब कति जान्छ थाहा छैन, हेर्नुपर्छ कति जान्छ। च्याट्ट पारामा गाह्रो आउँदैन।
माइलेज देखाएको तिम्रो
के बिहानको जति जाने हो क्या? आमा कत्रो गयो पुलुक्क आयो। ल ठिक छ, धन्य धन्य 810 रुपियाँ कम त्यतिको खाएछ है त गाइज। अब पैसातिर पनि भागिदिउँ गाइजहरू। अब चाहिँ चल्दिउँ, यहाँनिर छ सन्दीप उहाँ वेट गरिरहेको छु, माइलेज डेन्जर। ल गाइजहरू, हामी चाहिँ यो बनेपामा आइपुगिसकेको छौँ। बनेपामा लास्टै धुलो भयो, स्वागत गऱ्यो हामीलाई धुलोले, त्यसको लागि thank you धुलो। मैले यो ग्यारेज खोजेको थोरै चेनमा मोबिल हालिदिउँ भनेर होइन, कतै देखेकै छैन खोइ, कता हो कता। सो बनेपामा धेरै धुलो उडिरहेको छ यार गाइजहरू। आमा हेर्नै नसक्ने भयो यहाँ, फोनमा त कस्तो सफा देखिरहेको रहेछ फेरि है, हावा बोल्यो भन्दा फेरि मलाई चाहिँ फेरि गाह्रो। ऊ सन्दीप त्यहाँनिर आइरहेको छ, हेर्दै आइरहेको। सही हो सही हो बेबी सान्नानी, मयो मयो तिमीलाई लैजाने। बनेपाको मेन चौक चाहिँ कुन हो? अगाडि हो कि पछाडिको हो? अगाडिको हो कि यही होला, यही यतैतिर होला। खासमा भन्नु पर्दाखेरि चाहिँ होइन गाइस, यो टाप्रा टुप्रो छ यार त्यहाँ त स्कुटरको हो क्या गाह्रो। लास्ट जाडो जाडो भएर चाहिँ गाइजहरू अब चाहिँ एउटा ग्यारेज पाएदेखि म ल्याम्मा हाल्छु भनेको, खोइ कहाँ हो कहाँ हो गाह्रो। हटाउ हटाउ दादा आइसके। ल गाइजहरू अब कतातिर गएर भेट्छ पनि थाहा छैन मलाई। बाई बाई गाइजहरू, हामी चाहिँ यहाँनिर सागामा आइसक्यो। उतापट्टि ऊ शिवजीलाई ढोकिदिउँ होला। 1 2 3 1 2 3, त्यो जुम्मै गर्न आउँछ त हौ। ल गाइजहरू, त्यो ठिमीको त्यो भक्तपुर उताको यति धेरै जाममा अड्किँदा अड्किँदा हामी चाहिँ होइन बल्ल बल्ल यहाँनिर कोटेश्वरमा आइसकेको छ। कोटेश्वरको फेरि जाम थाहै होला तिमीहरूलाई होइन, बाजेको बिहे देखाइ चाहिँ अब कुर्दा कुर्दा गाह्रो। हाम्रो सन्दीप कता उतानिर रहेछ, उतानिर। अनि त्यसपछि म चाहिँ यहाँनिर छु, दिदी यहाँनिर छ। कस्तो भइरहेछ राइड चाहिँ? अब जाम खुलेको आएर अब चल्दिनु पर्ने हुन्छ गाइज। बानेश्वरमा भेट्छु म त, त्यो लाइट देखाउँछु तिमीहरूलाई। बानेश्वरमा आइसकेका छौँ, लाइटहरू झिलिमिली देख हेर। यो यहाँनिर कति कुरा यार, आन्दोलन पनि गरियो है। ओ एम्बुलेन्स आएर रहेछ अगाडि फेरि। ओम माडे बेम्बे ओम। अब फेरि यहाँनिर पनि जाम होला त्यहाँ चोकमा पनि गाह्रो। अह यतापट्टि देखाइँदैन जाम। ओहो खोइ एकचोटि जुम आउट गर्दा छमा गर्दा के अरे वाइडमा गर्दा वाइड एङ्गलमा। अब यता लिएर गाह्रो। सांसद भवन खरानी यहाँ त।
भयो हेलमेट गर्दा हुन्छ यहाँ त।
गाइजहरू बानेश्वरको चोकले पनि यहाँनिर जामसहित पुरै स्वागत गरिसकेको छ। ऊ सांसद भवनको पुरै त्यो भित्ता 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 यस्तो भएको छ। गाह्रो गाह्रो। हाम्रो सन्दीप बेटा यस्तो छ, जाममा परी परी थाकिसक्यो यार, गाह्रो। हामी चाहिँ बानेश्वरमा बस्दैनौँ, हामी अब कलङ्कीतिर भागिदिन्छौँ होइन गाइजहरू। तँलाई चाहिँ गाह्रो भएन आज? No complain from her, okay? त्यस्तो भए।
म धेरै जिन्दगीलाई कम्प्लेन गर्ने मान्छे नै होइन,
My God, my God, म कहाँ जाउँ?
कसैलाई पनि कम्प्लेनै गर्दिनँ।
गाह्रो हो र। फोल्डिङ मिरर
झन् भाइलाई त के भन्नु, मैले भ्याउनु रहेछ नि त बाइक निस्केर।
सही हो। एकतिर भ्याएर कतातिर भ्यायो खोइ, टुप्पो देखाएर छ। मैले कसरी भ्याएर छु हेर न, ढ्याप ढ्याप यता पनि ढ्याप ढ्याप यता पनि ढ्याप ढ्याप। गाह्रो। अब जाम खुल्छ अनि चलिन्छ, त्यही हो, सही हो। ल गाइजहरू, we just landed. बाइकहरू देख्न सक्नुहुन्छ, यस्तो यस्तो भएको छ। छ्या छ्या छ्या, तर dirty, I love dirty things रे के। ल यस्तो भएको छ। अब we just landed भन्न आएको म चाहिँ।
हात पनि के कामै गरे जस्तो टेढा उठेको छ यार। त्यो बाइक बटार्दा नि। अब घरबाट कल गऱ्यो मलाई, कसले कल गरेर रहेछ एकचोटि हेरौँ न।
ओइ चाबी खोइ त यार,
यो त होइन यार, गाह्रो। कसले हो यस्तो, नाम पनि अजिब छ यस्तो छ। नम्बर प्लेट त भएको छैन, नयाँ नम्बर प्लेट।
चाबी खोइ यार,
चाबी भेटेन। अब फेरि यसलाई म सिन्धुली पुऱ्याइदिन्छु फेरि। गाह्रो। अब भोलितिर वास सास गरौँला है त गाइजहरू। चट्ट लाएर मेरो लेभल चेक गरौँ ल। तर अहिले नै त देखाउनु के देखाउँदैन होला यार। कसम मैले भने जस्तो हुने हो कि अब फेरि लामोबाट थियो त नि। एकछिन लेभल चेक गरौँ ल यसको। ए लेभलमै रहेछ यार, दामी। उयो मोबिलको लेभल हो कि गाइजहरू, उ त्यो देख्यो, हो त्यो आएको देख्यो, हो त्यो चाहिँ यतिसम्म हुनुपर्छ सिधा गर्दाखेरि, बाङ्गो गर्दाखेरि त देखाउँदैन फेरि। सो मोबिल अस्ति भर्खर चेन्ज गरेँ हो नि त, त्यो भएर अस्ति मेरो कति 100 हो कि 200 ml हो घटाएको थियो, त्यही भएर टेन्सन लागेको थियो। सो यहाँ जसले हान्दै अब यहाँ चाबी हन्डार्नु पर्ने हुन्छ, गाह्रो।
ए होइन चाबी यहाँ
चाबी हराएको अवस्था गाह्रो। लाभा मान्छे बल्ल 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 भेट्यो। ऊ भवनलाई ढोग्नु पऱ्यो, तर सही भवनलाई चाहिँ ढोग्नु पर्ने हुन्छ।
त्यही मैले हालेको थिएँ कि मैले हेर्नु तर मैले त्यो अर्को ब्याग छ नि, मैले पहिला अर्को ब्याग ठिक पारेको थिएँ नि त, त्यो ब्यागमा थियो जस्तो लागिरहेको थियो।
जेनिस the thesis. आज सुते आँगनमा सुते इमेजिन गरिसकेको थिएँ मैले, धन्न चाबी भेट्यो। अब माथितिर थिङेको फेरि यो एउटा यो ग्रिनबाट बाँध्ने चिज त्यसको थियो, फेरि उयो के अरे अब अर्को चोट दिउँला। अब माथि जाउँ। यो गाइजहरू बल्ल बल्ल चाबी भेट्यो अनि माथि आयौँ। अब आजको लागि यति नै। सो मच ट्राभल भयो, हात चाहिँ कस्तो ढिला उठेको, अनि म चाहिँ पान्डा जस्तो देखिरहेको छु यहाँनिर पुरै धुलो सुलो लगाएर। So this is the end of this vlog. भोलिको भ्लगमा भेटौँला विथ न्यू इनर्जी, फेरि फ्रेस फ्रेस भएर। So till then take care, bye bye. के रे बाई बाई, हस् भन, टाटा। त्यहाँनिर अलिकति हिँडेर आऊँ कि भनेर जस्तो भएको थियो अरे। गाह्रो, बाई बाई।